दर्शक श्रोताहरू, यति बेला भुन्टी सिरियलमा भने परिवारमा असमझदारीका कारण कतिसम्म प्रभाव पार्छ आफ्नो बालबच्चामाथि भन्ने कुरा पनि दर्शक श्रोताहरूले अनुमान लगाउन सक्नुहुन्छ। हो साथीहरू, यता श्रेया लगायत यता भुवनका छोरा पनि यति बेला ट्यापे मुन्द्रे यानि कि क्रप यानि कि प्यान्टलाई काटेर नयाँ भेषमा र मुन्द्रा लगाई अब घमण्डी र आक्रोशित रूपमा देखा परेका छन्। हो साथीहरू, यस्तो हुनुमा पनि पूरा रूप यता श्रेयाको नै रहेको छ भने सारा परिवार पनि यसमा दोषी देखिएका छन्। हो साथीहरू, लामो समयदेखि यस्ता यानि कि समस्या झेल्दै आइरहेका यी परिवारले पनि आफ्ना बच्चाको ख्याल वास्तासम्म बच्चामा के बितिरहेको छ र अब के आवश्यकता छ भन्ने कुराको ख्याल वास्तासम्म गर्न भुलेका थिए भने आफूमा यानि कि आफ्नो जिद्दीपन र आफ्नो कर्तव्य भुलेर यता आफूले आफ्नो चाह पुरा गर्नका लागि मात्रै लागि परिरहेका थिए भुवन पनि भनी यस्ता श्रेया पनि आफ्नै घमण्डी र आक्रोशितमा दिनचर्या बिताइरहेकी थिइन्। हो साथीहरू, त्यसै नभएर आफ्नै आमाको पीडा यति बेला आफ्ना छोराले थानिरहेका छन् भने अब भुवनले गाली गर्छ यानि कि बुवाले गाली गर्छन्, यस्तो कपडा नलगा भनेर आमाले सम्झाउँदा समेत अब मलाई कोही पनि देखेर डर लाग्दैन मम्मी, तपाईहरूकै कारण मैले आज यो गर्न बाध्य भएको छु भनेर यस्ता खालका जवाब दिएपछि श्रेयाको मुख पनि बन्द भएको छ। हो साथीहरू, अब यस्तो अवस्थामा हजुरहरूले के भन्न चाहनुहुन्छ त? यता भुन्टीले पनि अब सुकुमायाको यस्तो योगदानका कारण आफूले पाउने हक अधिकार प्राप्त गरिसकेकी छिन् भने यता भूमिका पनि यस पटक पनि त्यस घरलाई यानि कि अब आफू बस्न सक्दिन भन्ने नियतले त्यस घरलाई सदाका लागि छाडेर भागेकी थिइन् भने यो पटक पनि असफल भई फेरि पुनः फिर्ता यता आफ्नो श्रीमान लगायत आमाजु दिदी मिलेर बाटाबाट फर्केर घरसम्म पुर्याएकी छिन् भने यति बेला फेरि भूमिका बाध्य भएर त्यस घरमै फर्कन बाध्य भएकी छिन्। हो साथीहरू, अब यति धेरै हिंसामा परिरहेकी भूमिकालाई हजुरहरूले के भन्न चाहनुहुन्छ त? यसै पनि अब आफ्ना आमाले दिएको, बालकुमारीले दिएको संस्कारको कारण र आफूले गरेको कर्मको फल यति बेला स्वयं आफैले भोग्न बाध्य भएकी छिन् यति बेला भूमिका भने अब यति धेरै अन्याय र अत्याचार सहन सक्दिनँ भनेर बारम्बार त्यस घरलाई छाडेर त्यस नातालाई तोडेर अब घरसम्म यानि कि माइती घर जान्छु भनेर पटक पटक भागिरहेकी यी भूमिका पनि यो पटक पनि असफल भएकी छिन्। साथीहरू, अब माइती घरमा फोनसम्म गर्न पाएकी छैनन् भूमिकाले। यता भुन्टीको भने केही खुसीको दिनहरू अब सुरुवात हुनेवालामा छ। साथीहरू, नयाँ भुन्टी भागले भने कस्तो मोड लिएला त यो हेर्नका लागि भने नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्तै यस्तै रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त।